बडा गजबको कुरा आयो हेर्नुहोस् है। ललिता निवास प्रकरणमा बिष्णु पौडेलको पनि नाम मुछियो, माधव नेपालको नाम मुछियो, डाक्टर बाबुराम भट्टराईको नाम मुछियो। अब तीनवटै मान्छेले उम्किनको लागि एउटा एउटा बहाना रेडी पारेर राखे। बिष्णु पौडेलले छोराको नाममा जमिन किनेको फिर्ता गरिसके भन्ने कुरा आयो। माधव नेपाल मेरो संलग्नता छैन भन्दै हिँडेका छन्। बाबुराम भट्टराई मन्त्री परिषदले ल्याएको निर्णय हो, मैले त हस्ताक्षर गरिदिया हो, सबै कुरामा प्रधानमन्त्री कहाँ स्पष्ट भएर बस्छ र भनेर उनले पनि घुमाउरो पाराले यो विषयमा मलाई नफसाउ भनेर जवाफ दिइसके। अब प्रचण्डले कसरी एक्सन लिन्छन् त्यो हेर्न पर्यो। त्यो हेर्न पर्ने किन पनि छ भने उनी साँच्चीकै सुशासनको पक्षधर हुन् अथवा सुशासनको नाममा भ्रष्टाचारीलाई कारवाही गर्ने नाममा भ्रष्टाचारका फाइलहरू अनुसन्धान गर्छौँ भन्ने नाममा राजनीतिक सौदाबाजी गर्दैछन् त भन्ने कुरा हेर्नको लागि पनि यो विषयलाई कसरी टुङ्ग्याउँछन् भन्ने बडा महत्त्वपूर्ण विषय हुनेवाला छ। एकदम प्रतीक्षाको विषय पनि हो। अब नक्कली भुटानी शरणार्थी प्रकरण अमेरिकासँग जोडिएको विषय भइदिएको हुनाले त्यहाँनिर के थियो भने नेपालले मात्र चाहेर यो विषयलाई ढाकछोप गर्ने अवस्था थिएन। अन्तर्राष्ट्रिय दबाब थियो। अन्तर्राष्ट्रिय दबाब झेल्न नसकेकै कारणले गर्दा काङ्ग्रेसका हाई प्रोफाइल नेता जेल जान बाध्य भए, एमालेको हाई प्रोफाइल नेता जेल जान बाध्य भए। तर ललिता निवास प्रकरण र पशुपतिनाथको जलरी प्रकरण त आन्तरिक प्रकरण हो। यसमा त कुनै वैदेशिक शक्ति आकर्षित हुने कुरो भएन, कुनै वैदेशिक शक्तिले दबाब दिन्छ भन्ने कुरो पनि भएन। त्यसो हुँदाखेरि यहाँनिर यिनीहरूको मिलोमतो हुने सम्भावना चाहिँ एकदमै प्रबल देखियो। जस्तो आर्जुजीकै विषयमा हल्ला फैलिरहेको छ होइन, सत्य तथ्य त अब आर्जुजीलाई र देउवाजीलाई नै थाहा होला। त्यसै गरी केही समयको लागि हप्ता 10 दिनकै लागि भए पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड पनि सदनबाट त गायब हुनुभयो। पछि केही कुरामा सुनिश्चित भयो होला, समात्दैन भन्यो होला, अथवा ल यो चाहिँ यसरी टुङ्ग्यायौँ हामीले, तपाईँ आउनुहोस् भन्यो होला, त्यस पछाडि नै उहाँ सदनमा देखा पर्नुभयो त। यो तिनवटा प्रकरण जुन तपाईँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण, त्यस पछाडि उठेको जलरी प्रकरण, त्यस पछाडि अहिले चर्चामा रहेको ललिता निवास प्रकरण, अब यी तिनटै प्रकरणमा मेरो भनाइ के हो भने सबै दलका ठुला नेताहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी र अहिलेको नेकपा एस र जसपा, यी ठुला राजनीतिक दलहरूको जानकारी बेगर कुनै भ्रष्टाचार भएको छैन, कुनै राजनीतिक लेनदेन हुनै सक्दैन र कुनै पनि बेइमानी हुनै सक्दैन यिनलाई जानकारी नभइकन। अब यी आफै दुधको साक्षी बिरालो भने जस्तो प्रत्येक भ्रष्टाचारका साक्षी यी आफै छन् अनि यिनले सर्वोच्चमा आफैले न्यायाधीश नियुक्त गर्छन्, यिनले यिनकै मिलेमतोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख नियुक्त हुन्छ भने यिनैले न्याय सम्पादन गराउलान् या यिनै मार्फत चाहिँ न्याय निरूपण होला भनेर कसरी विश्वास गर्नुहुन्छ त?
पछिल्लो समय देशको यो गतिविधिलाई जसरी अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले पुराना भ्रष्टाचारका फाइलहरूलाई भटाभट खोलिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
स्वागतयोग्य कदम नै भन्नुपर्छ। गणतन्त्रमा भएका जति पनि भ्रष्टाचारहरू थिए पालै पालो त्यसमाथि अनुसन्धानहरू सुरु भएको छ। अब यो राजनीतिक सौदाबाजीको साधन नबनोस्, निष्कर्षमा पुगोस् र जो अपराधीहरू हुन् अपराधीहरूलाई सजाय होस् भन्ने नै हो अहिले त।
धेरैले के भनिराखेका छन् भने प्रधानमन्त्री प्रचण्डले अहिले सत्ता टिकाउनका लागि बार्गेनिङ गर्दै हुनुहुन्छ। जसरी अब ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईको पनि संलग्नता छ भनिन्छ। अब अहिले सत्ता टिकाउन उहाँले उच्चस्तरीय बार्गेनिङ गरेका समाचारहरू पनि कतिपय मिडियामा आइराखेका छन्। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेत्री आर्जु राणा र कृष्णप्रसाद सिटौलाको पनि नाम जोडिएको समाचार आएको थियो, तर त्यसलाई गृह मन्त्रालयले खण्डन गरेको थियो। त्यसलाई पनि काङ्ग्रेससँगको बार्गेनिङका रूपमा लिइएको छ भने सुनको जलहरी प्रकरणमा एमालेसँगको बार्गेनिङका रूपमा लिइएको छ। यसरी प्रचण्डले पुराना फाइलहरूलाई निरन्तर रूपमा खोलेर सबै राजनीतिक दलहरूसँग बार्गेनिङ गर्दै आफू सत्तामा टाँसिरहने एउटा रणनीति अपनाइएको पनि विश्लेषण छ आम जनताको। यसलाई कसरी लिन सकिन्छ?
यस्तो हो भने यो एकदमै दुखद कुरा हो हेर्नुहोस्, किनभने भ्रष्टाचार भनेको कुनै पनि समाजको क्यान्सर हो। अब त्यो क्यान्सरलाई तपाईँले सत्ताको सौदाबाजीको साधन बनाइदिनु भयो भने त्यसले फेरि नयाँ राजनीतिक अभ्यास सुरु हुन्छ। भ्रष्टाचार गर्नेहरू सत्ताको लेनदेनमा सक्रिय हुन थाल्छन् र अङ्कगणितको खेलमा भ्रष्टाचार गरेकै कारणले मेरो पार्टीले मलाई फस्नबाट चाहिँ जोगाउँछ भन्ने मनोबल बढ्न थाल्छ। त्यसो हुनु हुँदैन। पशुपतिनाथको जलरी काण्डमा पनि सुरुमा जलरीमा नाम छ भन्ने कुरा आयो, पछि त्यसलाई मेटाइयो भन्ने समाचार आयो र त्यस पछाडि विकास कोषले नै नाम लेखिएको थिएन, भ्रम मात्रै हो भनेर भन्यो। यदि जलहरीमा नाम लेखिएको थिएन भने सुरुमै यो चाहिँ भ्रम फैलिँदैछ भनेर विकास कोषले सुरुमै प्रष्टीकरण दिनुपर्थ्यो, स्पष्ट पारिदिनु पर्थ्यो। यहाँ त खेल कस्तो खालको हुन्छ भने एउटा काम गर्छन्, त्यसमा एउटा आरोप लाग्छ, त्यस पछाडि त्यो आरोपलाई धोइ पखाली कसरी गर्ने भनेर त्यतातिर चाहिँ नि दिमाग खियाउन थाल्छन् र त्यो आरोपलाई धोइ पखाली गरिसके पछाडि बल्ल मिडियाको अगाडि गएर चाहिँ नि यो झुटो आरोप हो, यो फर्जी आरोप हो, तपाईँ त्यो आरोपमा लगाए जस्तो कुरा के पनि भएको छैन, त्यो आरोपमा कुनै सत्यता छैन भनेर त्यस पछाडि बोल्न थाल्छन्। र समर्थक पनि कस्ता समर्थक भइदिए त भन्दा आरोपमाथि बहस भइराख्दाखेरि चुप्पो लाएर बस्ने, जब आरोपलाई पूर्ण रूपले पखाल्ने अथवा आधा पखाल्ने अथवा प्रमाणविहीन बनाउने काम गरिन्छ त्यस पछाडि बल्ल समर्थकहरू पनि चिच्याउन थाल्छन्। देख्यौ हाम्रो नेता त चोखो छ, हाम्रो नेताले त भ्रष्टाचार गरेकै होइन, हाम्रो नेताको देशमा संलग्नता नै थिएन, त्यत्तिकै आरोप लगाइयो, त्यत्तिकै चाहिँ नि दुष्प्रचार गरियो, त्यति बिना काममा हाम्रो नेताको चाहिँ नि चरित्र हत्या गर्ने काम गरियो भनेर भनिन्छ। त्यस्तै कुरा नक्कली भुटानी शरणार्थी काण्डमा हो, त्यस्तै कुरा चाहिँ ललिता निवास प्रकरणमा पनि होला कि भन्ने एउटा चाहिँ त्रास देखिन थाल्यो। त्यसकारण मैले भनेको प्रयास सुरु गर्नुभएको छ, धन्यवाद भन्नुपर्छ, तर यो प्रयास चाहिँ राजनीतिक सौदाबाजीमा गएर नटुङ्गियोस्। तपाईँले भनेको जस्तो आफ्नो कुर्ची सुरक्षित राख्नको लागि नक्कली भुटानी शरणार्थी प्रकरण देखाएर शेरबहादुर देउवालाई तर्साउने, अनि ललिता निवास प्रकरण देखाएर माधव नेपाललाई तर्साउने, अनि पशुपतिनाथको जलहरी काण्ड देखाएर एमालेलाई तर्साउने, अनि आफूलाई चाहिँ सधैँभरि सुरक्षित राख्ने, यस्तो खालको खेल प्रचण्डले गर्छन् भने यसले नयाँ प्रकारको राजनीतिक भ्रष्टाचारलाई संरक्षण दिन्छ, त्यसको बीजारोपण गरिदिन्छ र देश फेरि एउटा नयाँ खालको चाहिँ नि भ्रष्टाचारमा फस्न बाध्य हुनेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
अब धेरैले प्रचण्डले अहिले विभिन्न फाइलहरू खोलिराख्दा धेरैले प्रचण्डलाई भ्रष्टाचारको डुङ्गुरमाथि बसेर आफू डन्डा चलाउने छुट छैन भनिराखेका छन्। उहाँ पनि विभिन्न किसिमका भ्रष्टाचार काण्डहरूमा मुछिँदै आउनुभएको छ, जसरी क्यान्टोनमेन्ट घोटाला काण्ड होस् वा बाल सेना दुरुपयोगको काण्ड होस्, विभिन्न मुद्दा उहाँमाथि अहिले पनि अदालतमा विचाराधीन रहेका छन्। यसैबीचमा सोही विषयलाई लिएर संसदकै एकजना सांसद ज्ञानेन्द्र शाहीले उहाँको राजीनामा, उहाँलाई जेल हाल्नुपर्ने आवाज बेला बेलामा उठाइराख्ने गरेका छन्। यसकारण प्रचण्डले आफूमाथिको अनुसन्धान पनि गर्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
त्यो त हुन्छ नि, जस्तो बाल सैनिकको कुरा त सत्य हो नि। अहिले धेरैजनाले सार्वजनिक हुन थालेका छन्। म 14 वर्षको उमेरमा बाल सैनिक बनेको थिएँ, 15 वर्षको उमेरमा म सशस्त्र विद्रोहमा सामेल भएको थिएँ भनेर भनिरहेको छ। नेपालको संविधानले 18 वर्ष नपुगिकन त्यसलाई बालिग मान्दैन, त नाबालिग उमेरको मान्छेलाई सैन्य गतिविधिमा लगाउन पाइँदैन, हाम्रो विश्वको नियम त्यो छ भनिसकेपछि बाल सैनिक प्रयोग गर्ने हिसाब दृष्टिकोणबाट त अपराध त भएको छ, युद्ध अपराध त भएको छ। त्यसै गरी विभिन्न नियत्ता मान्छेहरू मारिएका छन्, त त्यसको पनि दोषारोपण त जान्छ नै। अब सेनाले पनि गर्यो भन्छन्, सेनाले काउन्टरमा गर्यो, माओवादीले जनयुद्ध नामको सशस्त्र युद्ध नचलाइदिए भए सेनाले हतियार चलाउनु बाध्य हुन्थ्यो, सेना बन्दुक पड्काउन बाध्य हुन्थ्यो, पक्कै पनि हुने थिएन। कोही आयो, कसैले चाहिँ सशस्त्र युद्धको नाममा हतियार चलायो, देशमा एउटा आतङ्क सिर्जना गर्यो र त्यसको विरुद्धमा प्रतिरोध गर्नको लागि सेना पनि ब्यारेक बाहिर निस्केर हतियार चलाउन बाध्य भएको भनेपछि मूल कारणमा त माओवादी नै छ, त्यसको छिनोफानो त हुनैपर्छ होइन। र विडम्बनाको कुरो के छ भने अब यिनले न्याय निरूपण गर्लान् भनेर आश गर्ने ठाउँ पनि छैन। हेर्नुहोस्, किन तपाईँ हामी आश गर्न सक्दैनौँ भने अहिलेको संरचना कस्तो खालको निर्माण भएको छ भने सर्वोच्च अदालतको न्यायाधीश पनि राजनीतिक दलले नियुक्त गर्छन्। अब एउटा न्यायाधीश राजनीतिक नियुक्ति प्राप्त गर्दछ भने त्यो न्यायाधीशले निष्पक्ष न्याय निरूपण गर्ला, निष्पक्ष रूपले न्याय सम्पादन गर्ला भनेर हामी कसरी विश्वास गर्न सक्छौँ? अनुसन्धान आयोगहरूमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा या अरू प्रकारका अनुसन्धान गर्ने निकायहरूमा यदि राजनीतिक नियुक्ति हुन्छ, राजनीतिक दलको भागबण्डामा आयोगहरू पर्छन् भने त्यो भागबण्डाबाट प्राप्त भएको आयोगको प्रमुखले एकदमै इमान्दार भएर देश र जनतालाई साक्षी राखेर कुनै पनि प्रकारको राजनीतिक चाहिँ संलग्नता बिना अनुसन्धान गरेर त्यसलाई निष्कर्षमा पुर्याउँछ भनेर हामी कसरी त्यसमा विश्वास गर्न सक्ने त? नियुक्तिहरू जबसम्म संवैधानिक ठाउँहरूमा सर्वम राजनीतिबाट मुक्त गरेर एउटा प्रक्रिया अन्तर्गत जसरी पहिला हुने गर्दथ्यो, प्रक्रिया अन्तर्गत नियुक्तिको प्रथा चलन सुरु हुँदैन तबसम्म कुनै पनि काण्डमा सत्य तथ्य छानबिन भएर साँच्चीकै दोषी नै जेल जान्छन् भनेर विश्वास गर्ने ठाउँ चाहिँ छैन। हेर्नुहोस्,
अब जसरी प्रधानमन्त्री प्रचण्डले अहिले ठुला ठुला फाइलहरू खोल्न सुरु गर्नुभयो, हाई प्रोफाइलहरू जेल समेत गए, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी लगायत हाई प्रोफाइलहरू बहालवाला सचिव नै जेल गए। उहाँले त यसरी एउटा ठुलो कदम चाल्नुभयो। अब उहाँ नै भोलि जेल जान सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ, यदि सत्य तथ्य अनुसन्धान हुने हो भने? जसरी ज्ञानेन्द्र शाहीले संसदमै आवाज उठाइराख्नुहुन्छ बेला बेलामा, तत्काल राजीनामा दिनुहोस्, उहाँलाई जेल हाल्नुपर्छ भन्ने उहाँका आवाजहरू उठ्ने गरेका छन्, के भन्नुहुन्छ यस विषयमा?
अब मनन गर्नुपर्ने कुरा के हो भने सर्वोच्च अदालतमा युद्ध अपराध र युद्ध अपराधी भनेर मुद्दा लिएर जाने, उजुरी लिएर जाने भनेका पूर्व बाल सैनिक, उनीहरूले आफूलाई हामी पूर्व बाल सैनिक हौँ भनेर भने। त्यसो हुँदाखेरि वास्तवमा फेरि पूर्व बाल सैनिक यिनी मात्रै छैनन्, धेरै छन्, बाल सैनिकको रूपमा प्रयोग भएका छन्। अब बाल सैनिकले प्रचण्ड आफ्नो अध्यक्षलाई युद्ध अपराधी भनेर सर्वोच्चमा गइराख्दाखेरि सर्वोच्चले प्रधानमन्त्री प्रचण्डलाई त बोलाउने होइन जवाफ दिनको लागि, बोलाउने त एउटा राजनीतिक दलको अध्यक्षलाई बोलाउने हो। त्यो राजनीतिक दलको अध्यक्ष यतिखेर देशको प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँ सर्वोच्चमा जानु पर्दाखेरि अथवा यो विषयमा कसैलाई पनि जवाफ दिनु पर्दाखेरि देशको प्रधानमन्त्रीको हैसियतले जवाफ दिनुहुन्छ कि एउटा पार्टीको अध्यक्षको हैसियतले जवाफ दिनुहुन्छ त भन्ने बित्तिकै त्यहाँ तपाईँको पदले गर्दाखेरि स्वार्थ बाजिन आउने कुरा भयो। हेर्नुहोस्, त्यो सन्दर्भमा उहाँले बाटो खुला गरिदिनु एउटा राम्रो हुन्थ्यो क्या। दोस्रो कुरा, सजाय हुनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले अन्तर्राष्ट्रिय मानवाधिकारको सन्धिमा हस्ताक्षर गर्नुभएको छ। त्यो अन्तर्राष्ट्रिय मानवाधिकारको सन्धिमा हस्ताक्षर गरिराख्दाखेरि तमाम त्यस्ता बुँदाहरू छन् जुन बुँदाहरूलाई अन्तर्राष्ट्रिय समाजले नै अपराध, मानव अपराध भनेर चाहिँ किटानी गरेको छ। ती काण्डहरू त भएका छन्, ती घटनाहरू त भएका छन्। आज वैदेशिक शक्तिहरूसँग तपाईँको एक खालको बार्गेनिङ भएर तपाईँलाई छुट दिइएको छ अथवा तपाईँलाई छुट दिने नाममा तपाईँ मार्फत उनीहरू आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। तर भविष्यमा त्यो नभइदिन सक्छ। भविष्यमा उनीहरूसँग स्वार्थ बाजिने बित्तिकै उनीहरूले यहाँ त नागरिक समाज पालेर राखेका छन्, उनीहरूले त यहाँ के अरे मानवाधिकार कर्मी पालेर राखेका छन्, उनीहरूले त यहाँ पत्रकार र चाहिँ नि एनजिओ आइएनजिओ पालेर राखेका छन्। फेरि तिनैले चर्का चर्का कुरा गरिदिने हुन् भविष्यमा, तिनैले यो मुद्दा बिउताइदिन्छन् भविष्यमा, तिनैले तपाईँलाई नैतिक सङ्कटमा पारिदिन्छन् भविष्यमा। भनेपछि त अहिले नै तपाईँले दुधका दुध र पानीका पानी त्यसलाई चाहिँ नि निर्क्योल गराइदिनु भयो भने तपाईँकै भविष्य सुरक्षित हुन्छ भन्ने कुरा पनि त हो नि।
अब अहिले माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम मुछिएको छ। उहाँले तत्कालीन समयमा क्याबिनेटको नेतृत्व गर्नुभएको थियो, त्यो बेलाको भ्रष्टाचार त ठहर नै भइसकेको छ। अब प्रचण्डले किन चलाइरहेका छैनन् अहिले माधव नेपाल र बाबुराम भट्टराईमाथि मुद्दा, तपाईँको विचारमा के लाग्छ?